खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको गण्डकी प्रदेश स्तरीय समीक्षा समारोह हो यो, जहाँ गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सहित प्रदेशभरिका विभिन्न जिल्लाको नगरपालिकाका प्रमुख, गाउँपालिका अध्यक्ष, खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा कार्यरत विकास साझेदार, प्राध्यापक तथा शिक्षक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरू, वास इन्जिनियर तथा वास फोकल पर्सनहरू भेला भएर खानेपानी र सरसफाई क्षेत्रको समीक्षा गरिरहेका छन्। खानेपानी, सरसफाइ र स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा जेएसआर अन्तर्गतको सुशासन, संस्थागत संरचना र क्षमता विकास विषयगत समूहको संयोजन र गोर्खा वेलफेयर ट्रस्ट नेपालको उत्थानशील खानेपानी, सरसफाई तथा विपद तयारी कार्यक्रमको सहयोगमा गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले गोष्ठीको आयोजना गरेको हो। गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारीको प्रमुख आतिथ्य एवं मन्त्रालयका सचिव डाक्टर सन्तोष कैनीको सभापतित्वमा भएको गोष्ठीमा खानेपानी मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर प्रभात श्रेष्ठले संयुक्त क्षेत्रगत समीक्षा गोष्ठीको उद्देश्यबारे प्रकाश पार्नुभयो। खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रगत समीक्षा किन त?
यसबाट हामीले के निकाल्छौँ त यो गोष्ठी यसरी समीक्षाहरूबाट भन्दाखेरि हामीले चाहिँ अन्तिममा एउटा सेक्टर पर्फर्मेन्स रिपोर्ट भनेर एउटा प्रतिवेदन निकाल्छौँ। त यसको चाहिँ त्यो प्रतिवेदन चाहिँ के गर्नको लागि भन्दाखेरि त्यो प्रतिवेदनले हामीलाई चाहिँ हाम्रो लक्ष्यहरू कसरी जाने, त्यसको प्रतिबद्धताहरूदेखि लिएर एक्सन प्लानहरू तिनीहरू राखेर चाहिँ त्यो प्रतिबद्धता चाहिँ त्यो डकुमेन्ट तयार हुन्छ त्यसमा। र यो चाहिँ हामी हाम्रो लागि मात्रै नभएर यो अन्तर्राष्ट्रिय अरू सबै सङ्गठनहरूले अध्ययन गर्ने, नेपाल सम्बन्धीको खानेपानी सरसफाइ क्षेत्रको चाहिँ अध्ययन गर्ने एउटा दस्तावेज हुन्छ र त्यसले हाम्रो विभिन्न योजनाहरूमा पनि योजनाको लागि पनि यसले चाहिँ सपोर्ट गर्न सक्दछ।
गोष्ठीको उद्घाटन सत्रमा मन्तव्य व्यक्त गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जाइकाको सहयोगमा मानव मलमूत्र र ढल व्यवस्थापनको काम अगाडि बढाइएको जानकारी गराउनुभयो।
पोखराको भूगोल र यो चाहिँ जुन खालको उकालो ओह्रालो आदि अवस्था छ, यसले गर्दा हामी ढललाई होइन अब 2030 सम्म पुग्दाखेरि सरकारले 50% सम्म कम्तीमा व्यवस्थापन गर्नु भनेको छ। त्यसमा हामीले पटक पटक विशेषज्ञहरूसँग छलफल गर्दा पनि हामी सोझै ढलमा हाम्रो फिकल सर्सलाई चाहिँ अर्थात् मलमूत्रलाई व्यवस्थापन गर्न सक्ने अवस्थामा छैनौँ, त्यसलाई हामीले अस्वीकार गर्यौँ। र पोखराको एकाध घरहरू बाहेक सबै घरमा सेफ्टी ट्याङ्की छ र अहिले हामीले महानगरपालिकाले सेफ्टी ट्याङ्की पनि सबै तल ढलान गर्नुपर्ने म्यान्डेटरी व्यवस्था गरेका छौँ। पहिला चाहिँ ओपन थियो, जसको कारणले गर्दाखेरि दसौँ बिसौँ वर्षसम्म पनि हाम्रा सेफ्टी ट्याङ्कीहरू नभरिने पनि थियो होइन। त्यसले गर्दाखेरि अलिकता हाम्रो पिउने पानीमा पनि त्यसको चाहिँ जहाँ सोर्सहरू छ त्यो ठाउँमा अलिकता अप्ठ्यारो हुन्छ कि भन्ने कुराहरू भएको हुनाले अब छिटो छिटो भरियो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने त छ, तर हामीले ट्याङ्कीमा त लगाएका छौँ होइन, व्यवस्थापन त गऱ्यौँ, ढलमा मिसाएनौँ, तर ठुलो ट्याङ्करका ट्याङ्कर लगाएर चाहिँ फेरि मिसाइदिएका छौँ कि होइन, डरलाग्दो तरिकाले पनि अर्को पल्युसन पो भइरहेछ कि, यो विषयमा पनि गम्भीरतापूर्वक सोच्नुपर्ने छ र यसको एउटा ठुलो प्लानका साथ ट्रिटमेन्ट प्लान्टहरू बनाएर व्यवस्थापन गर्नुपर्ने कुरा छ। के गर्नुभएको छ भनेर अहिले नसोध्नु होला, हालत बुढा नै छ होइन। र हामी अहिले दातृ निकायहरूको सहयोगमा ठुलो परियोजनाहरू सञ्चालन गर्दैछौँ र खास गरी मानव मलमूत्रको पनि ट्रिटमेन्ट प्लान्ट बनाएर त्यसलाई विसर्जन गर्ने र ढल निकास गर्ने पोखराको 3 सेक्टरमा 23 अरबको प्रोजेक्टहरू हामी सुरु गर्दैछौँ र पहिलो चरणमा लामाचौर बाटोचौरदेखि लिएर फेवातालसम्म आउने जति पनि ढल छ त्यसलाई जाइकाको एउटा दोस्रो प्रोजेक्टको रूपमा।
यस्तै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारीले गण्डकी प्रदेशमा डोकोमा पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य गर्न त्यस्ता ठाउँलाई लक्षित गरी खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गरिएको बताउनुभयो। उहाँले गाउँपालिका तथा नगरपालिकालाई समेत डोको बोकेर पानी पिउने जनसङ्ख्यालाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्न आग्रह गरेको बताउनुभयो।
हामीले जहाँ जहाँ पहुँच पुगेको छैन त्यो पहुँच पुर्याउनका निम्ति मान्छेलाई सरसफाइ अहिले कतिपय के गर्नुभएको छ भने खानेपानी दातृ निकायहरूले वैदेशिक दात्री निकायहरू, केही काम गर्ने खानेपानीका दात्री निकायहरूले हामीसँग अहिले सरकारसँग अथवा स्थानीय तहसँग साझेदारी गरेर काम गर्नुभएको छ। त्यो काम गर्दा उहाँहरूले के गर्नुहुन्छ भने करोडौँको लगानी हाल्नु रहेछ, हालेपछि सबैभन्दा पहिला फिल्टर ट्याङ्की फिटिङ गरिदिनु रहेछ। हामी फिल्टर ट्याङ्कीको त सोच बढाएका छौँ हामी पहिला, तर सबैभन्दा पहिला फिल्टर ट्याङ्की भन्दा नि मान्छेको घरमा पानी झार्नलाई नै समस्या भएको कारणले गर्दा सबैभन्दा पहिला जनताले पाउने खानेपानी झार्ने आतुरी हामीलाई छ, किनभने जनताले आज पनि डोको बोकेर पानी खाएका छन्। त्यसलाई पहिलो प्रायोरिटी दिने, सबै जनताको घरमा खानेपानीको पहुँच भएपछि फेरि अर्को रोलमा चाहिँ फिल्टर ट्याङ्की हाल्ने भन्ने अभियानमा चाहिँ गण्डकी प्रदेश पनि छ। त्यसलाई सरसफाइको कुरामा ध्यान दिने क्रममा पनि छ।
मन्त्री तिवारीले घरको छतमा राखिएका 70% जति ट्याङ्की वर्षदिनसम्म पनि सफा नगरेको र जतिसुकै स्वच्छ पानी उपलब्ध गराए पनि प्रदूषित ट्याङ्कीमा हालेपछि खानेपानी प्रदूषित हुने भएकाले नियमित सफाई गर्ने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
अनिवार्य अहिले पनि हेर्नुहोला, 70% खानेपानीमा खानेपानीको ट्याङ्की 6 महिना वर्ष दिनसम्म सफा नगरेका ट्याङ्कीहरू अधिकांश हामीसँग छ। हामीले सबैभन्दा पहिला यो उपभोक्ता एउटा समूहलाई भन्दा पनि हामी टोलबाटै अभियानकै रूपमा तपाईँको ट्याङ्की यति यति मितिभित्र सफा गर्न जरुरत छ भन्ने अभियान चलाएन भने जति शुद्ध पानी ल्याएर जोडे पनि।
गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका सचिव डाक्टर सन्तोष कैनीले खानेपानी तथा सरसफाई योजनाहरू निर्माण गर्दा जलवायु परिवर्तनको पाटोलाई कहिल्यै भुल्न नहुने बताउनुभयो। उहाँले योजनाहरू बनाउँदा तत्कालका लागि मात्र नभई विपदमा के गर्ने भन्ने कुरामा ध्यान दिन पनि आग्रह गर्नुभयो।
खानेपानी सरसफाइ तथा स्वच्छताको कुरा गर्दाखेरि अहिले यो हामीले जलवायु परिवर्तनको पाटोलाई कहिले पनि भुल्नु हुँदैन। अब जुन अहिले हामीले बाढी पहिरो लगायतका यो डिजास्टरहरूले जति हामीलाई यो खानेपानी र सरसफाइ स्वच्छताको क्षेत्रमा जति हामीलाई क्षति पुर्याइरहेको छ, आगामी दिनहरूमा त्योभन्दा बढी आउँदैछ। त्यो हामीले त्यो अनुसार अब प्लान गर्नुपर्नेछ। अस्ति भर्खर मुस्ताङमा बाढी पहिरो आयो, लगभग झन्डै 30 घरधुरीको परिवारहरू चाहिँ त्यहाँबाट विस्थापित हुनुभएको छ। तत्काल यो खानेपानी सरसफाइ भनेको के भने दिनदिनै हामीसँग प्रत्यक्ष जोडिएको विषय। मुस्ताङमा पहिरो गयो, त्यसपछि हामीले तुरन्त ल खानेपानी कसरी व्यवस्थापन गर्ने, होइन, अब सरसफाइ कसरी व्यवस्थापन गर्ने, 30 घर परिवारलाई कसरी अब इमिडिएट हामीले पानी कसरी सप्लाई गर्ने भन्ने विषय त्यो तुरुन्तै जोडिँदो रहेछ। तत्काल हामीलाई पनि अब जिल्लाबाट होस् अथवा मुख्यमन्त्री कार्यालयबाट होस्, हामीलाई चाहिँ कसरी यो पानी पुर्याउने भन्ने विषय आयो। त्यसैले अब हामीले एकपटक बनाउँदै गर्दाखेरि खानेपानी सरसफाइ तथा स्वच्छता वास प्लानहरू बनाउँदै गर्दाखेरि तत्काललाई मात्रै होइन, भविष्यमा डिजास्टर आउँदाखेरि पनि हामीले वैकल्पिक उपाय के हो त भन्ने पनि हामीले सोच्नुपर्ने अवस्था एउटा चाहिँ नि आइरहेको छ, त्यसलाई पनि हामीले हेर्नु पर्यो।
मन्त्रालयको खानेपानी तथा सरसफाई महाशाखा प्रमुख हरिप्रसाद तिमल सिन्हाले खानेपानी तथा सरसफाई क्षेत्रको सुशासनको लागि खानेपानी तथा सरसफाई ऐन जारी भइसकेको, लिफ्ट खानेपानी महसुल सम्बन्धी मापदण्ड लागू गरी महसुलमा अनुदान दिँदै आएको र खानेपानी तथा सरसफाई नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो।
गण्डकी प्रदेशमा खानेपानी तथा सरसफाई सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2079 प्रदेश राजपत्रमा प्रकाशित भई लागू भइसकेको छ। त्यस्तै आएर खानेपानी तथा सरसफाई नियमावली मसौदा अन्तिम चरणमा रहेको पनि मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। त्यस्तै आएर लिफ्ट खानेपानी आयोजनाहरूमा जुन विद्युत महसुल अनुदान सम्बन्धी मापदण्ड 2079 लागू गरेर र महसुलमा अनुदान दिने कार्यलाई पनि अगाडि बढाइरहेको छ।
प्रादेशिक गोष्ठीमा संघीय खानेपानी मन्त्रालयका senior divisional engineer Narayan Prasad आचार्यले खानेपानी तथा सरसफाई क्षेत्रमा नीतिगत एवं कानूनी प्रावधानहरूबारे प्रस्तुतिकरण गर्नुभयो। गोष्ठीको प्राविधिक सत्रमा खानेपानी तथा ढल व्यवस्थापन विभागका senior divisional engineer doctor Rajit ओझाले जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरण, सुरक्षित रूपमा व्यवस्थित सरसफाई सेवा, सुरक्षित रूपमा व्यवस्थित खानेपानी सेवा, सुशासन, संस्थागत संरचना र क्षमता विकास, क्षेत्रगत योजना अनुगमन र मूल्याङ्कन र क्षेत्रगत लगानी तथा लैङ्गिक समानता र सामाजिक समावेशीकरण गरी 7वटा विषयगत समूहमा विभाजन गर्नुभयो। उहाँले प्रत्येक समूहले भर्नुपर्ने प्रश्नावली र प्रश्नावली भर्दा ध्यान दिनुपर्ने कुराहरूका बारेमा समेत प्रश्न पार्नुभयो।
प्रश्नावली भर्नका लागि जेएसआर अन्तर्गतको सुशासन, संस्थागत संरचना र क्षमता विकास विषयगत समूहका सदस्यहरूले सहजीकरण गर्नुभयो। प्रश्नावली भर्दा एकदम राम्रोलाई निलो, ठिकठिकै भएकोमा पहेँलो र एकदम नाजुक वा हुँदै नभएको स्थितिलाई रातो लगाइएको थियो। लामो समय छलफल गरेर प्रश्नावली भरेपछि हरेक विषयगत समूहले सारांशमा प्रस्तुतिकरण गरेको थियो।
सुरक्षित खानेपानी खानुपर्छ भन्ने कुरा थाहा भएपछि त्यसको अवधारणाले पनि हामीले तुरुन्तै लागू गर्नुपर्छ भन्ने हिसाबमा यी कार्यहरू चाहिँ हामीले तत्कालै गर्नुपर्छ भन्ने कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यसपछि दोस्रो हामीलाई चाहिँ यो बोटल नेक एनालाइसिस भन्ने कुरा चाहिँ नि आएको थियो। सम्भवतः हामीमा फेरि हामीलाई अलिकति सजिलो के थियो भने हामीसँग यहाँ दुईजना खानेपानीको योजनाका उपभोक्ता समिति र अध्यक्ष स्वयंहरू उपस्थित भएको हुँदाखेरि हामीले उहाँहरूलाई पनि बढी चाहिने क्वेसन आयरहरू सोधेर तपाईँहरूको लेभलमा कतिको चाहिने यो कुराहरूलाई थाहा छ भन्दाखेरि यो बोटल नेक एनालाइसिसको विषयमा चाहिँ उहाँहरूलाई केही पनि जानकारी नभएको हुँदाखेरि हामीले यसलाई चाहिँ रेड सिग्नलमा चाहिने उद्धृत गरेका छौँ। यसको चाहिँ हामीले अरू केही गर्न सकिनँ, तर पनि यसलाई छोटो सुझावको हिसाबमा यो बोटल नेक एनालाइसिसलाई चाहिँ हामीले चाहिँ प्रोभिन्स लेभलमा भएर लोकल लेभलमा चाहिँ इम्प्लिमेन्ट चाहिँ तुरुन्त गर्नुपर्छ। नत्र भने यो एनालाइसिस भएन भने हेफाजात तरिकाबाट चाहिने खानेपानी योजनाहरू सञ्चालन हुँदाखेरि त्यसको दीर्घकालीन रूपमा पर्न सक्ने असरहरूको बारेमा उहाँहरूलाई जानकारी नहुने सक्ने भएको हुँदाखेरि बोटल नेक एनालाइसिसलाई चाहिँ नितान्त रूपमा खानेपानी उपभोक्ता समितिको लेभलदेखि लिएर केन्द्रसँग पनि त्यो किसिमको एक किसिमको चाहिँ योजनाको रूपमा चाहिँ आउनुपर्छ भन्ने हामीले यसमा चाहिँ सुझाव पेश गरेका छौँ। त्यसपछि हामीलाई तेस्रो नम्बरमा अब हामीले युज गरेको खानेपानीको विषयमा हामीसँग lab, mini lab, kit facility र ह्युमन रिसोर्स भनेर नाप्ने प्राविधिकहरूको कतिको चाहिने उपलब्धता छ भन्ने कुराहरू आएको थियो। अब कुनै पनि खानेपानी योजनाहरूमा टेस्टै नभएको भन्ने कुरा हामीले यहाँ चाहिँ यो कमिटीले चाहिँ न्यु गरेको हुँदाखेरि यसलाई हामीले ग्रिनमा दिन चाहिँ सकेनौँ, किनभने सम्पूर्ण खानेपानी योजनाहरूमा त्यो किसिमको दक्ष प्राविधिकहरू राखेर अनि मिनी किटको व्यवस्थापनहरू चाहिँ गरेर कुनै पनि खानेपानी योजनाहरू रूपमा चाहिँ छैन।
समरीमा यहाँ दिएको इन्डिकेटरहरू जति छ यसमा हामी ग्रिनमा सायद कुनैमा पनि छैनौँ होइन। त्यो मध्ये यल्लोमा छौँ र बढी जस्तो रेडमा छौँ। यल्लो र रेडको भनेको धेरै कुराहरू हामीले पोलिसी लेभलमा नै अझ प्लानिङ गर्नुपर्ने कुराहरू पर्छ इन्डिकेटर। त्यसको लागि एक किसिमको अनुसन्धानै गर्नुपर्ने, त्यो उपभोक्ता लेभलमै जानुपर्ने, सिटिजनकै लेभलमा गएर स्टडी गर्नुपर्ने र त्यसपछि पोलिसीहरू बनाउनु पर्ने भन्ने छ लगभग सबैमा चाहिँ। त्यो भएको हुनाले यो जुन सेफ्टी म्यानेज्ड सेनिटेसन छ यो लेभलमा अवेरनेसबाट सुरु गरेर प्लानिङसम्म जाने, इम्प्लिमेन्टेसनको प्लानहरू ल्याउने भन्ने छ। अनि पोलिसी बनाउँदाखेरि लगभग एक वर्षमा हामीले सर्ट टर्म प्लानहरू बनाउन सक्छौँ भन्ने छ र कुनै ठाउँमा जस्तो ल्याब बनाउनु पर्ने, ह्युमन रिसोर्सहरू राख्नुपर्ने, त्यो किसिमको क्वेसनहरूमा त्यो अप टु 3 इयर्स जानुपर्ने हुनसक्छ भन्ने किसिमको रेस्पोन्स आएको छ सबैबाट। र एउटा डिस्टिङसन यहाँ देखिएको चाहिँ गाउँपालिका स्तरमा एक किसिमको चुनौतीहरू छ, महानगरपालिकामा अर्को थरीको चुनौतीहरू छ, त्यो डिफ्रेन्सेसहरू छ। पोखरा महानगरमा भएको चुनौतीहरू अब घिरिङमा त्यो नोटिसै भएको छैन अहिलेसम्म। फर इक्जाम्पल टोयलेटकै केस गरौँ होइन, अथवा त्यो हाम्रो फोहोर कति उत्पादन हुन्छ भन्ने कुरामा नै गाउँपालिकातिर खासै त्यो रिपोर्टै नभएको अवस्था पनि छ, तर नगरपालिकामा त्यो ठुलो चुनौती छ। त्यो भन्नाले अलिकति डिफरेन्सेसहरू चाहिँ छ।
यो खास गरेर महिला तथा बालबालिका शाखा र सामाजिक विकास शाखामा बढी केन्द्रित हुने हुँदा त्यो शाखा मार्फत यो फोकल युनिटहरू गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र एक्सन पोइन्टमा हामीले टिओआरहरू क्रिएट गर्नुपर्ने अवस्था छ। त्यस्तै आएर एडभोकेटका कुराहरू छन्। यसमा चाहिँ खास गरेर क्यापासिटी बिल्डिङ र ट्रेनिङ प्रोग्रामहरूको हामीले आवश्यकता देखेका छौँ। त्यस्तै आएर यो टिओआरको समय चाहिँ करिब मिडियम राखेका छौँ हामी 3 वर्ष। त्यस्तै एडभोकेटको चाहिँ सर्ट टाइम 1 वर्ष, 1 इयर्स चाहिँ हामीले राखेका छौँ। क्लियर कम्युनिकेसनको आवश्यकता, ट्रेन स्टाफ र स्टेक होल्डरको पनि आवश्यकता देख्यौँ। त्यस्तै आएर कन्डक्ट सर्वे एन्ड फोकस ग्रुपहरूको पनि हामीले आवश्यकता देख्यौँ। त्यस्तै क्रिएटर डाटाबेसको पनि हामीले आवश्यकता देख्यौँ र सोसियल मिडियाहरूको पनि हामीले यसलाई आवश्यकता र इम्प्लिमेन्टेसन यी सबैमा आवश्यकताहरू देख्यौँ। यसको लागि टाइम फ्रेम चाहिँ कम्युनिकेसन च्यानललाई त हामीले सर्ट 1 इयर राखेका छौँ। त्यस्तै आएर ट्रेन स्टाफ र स्टेक होल्डरको लागि पनि सर्ट नै राखेका छौँ। त्यस्तै आएर यो कन्डक्ट सर्वेहरूको लागि पनि सर्ट 1 इयर राखेका छौँ। यो डाटाबेस यी लगायतका कुराहरूलाई हामीले सर्ट 1 इयरमा राखेका छौँ।
प्लानिङ भनेको पहिलो कुरो हो, फर्स्ट प्लानिङ भनेको पहिलो कुरो हो। त प्लानिङमा हाम्रो राम्रो फोकस भयो र त्यहाँ हामीले बजेट एलोकेट गर्न सक्यौँ भने त्यो सेक्टर जहिले पनि अगाडि जान्छ। बजेट मात्रै राखेर भएन, प्लानिङ गर्नु पर्यो। खानेपानीमा बजेट छुट्टिएको रहेछ 0.05% पोखरा महानगरपालिकाबाट। अनि त्यो सेक्टरमा खानेपानीमा काम गर्ने त्यहाँको कर्मचारी साथीहरूले बजेट हाल्न कति लबी गर्नुभयो? पहिला आफ्नो मेरो बजेट मैले यति पर्सेन्ट छुट्याएको छु, सङ्घबाट प्रदेशबाट यसरी आऊ भनेर माग्ने, त्यो पहिला नेतृत्वलाई लबी गरौँ। बजेट आउँदाखेरिमा त्यो मेन पावर डेभलप गरेर मात्रै बजेट लिएर आउँ। त्यो एउटा प्लानिङतिर त्यसलाई भन्न चाहेँ मैले। अब मोनिटरी र चाहिँ इभ्यालुएसनको पाटो पनि त्यही हो। अब हामीले महानगरलाई कुनै एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर भन्दा पहिला त उसको मेन पावरै छैन, अनि त्यसलाई मोनिटर र इभ्यालुएसन गर भन्यो भने त्यसले के मोनिटर गर्छ, के इभ्यालुएसन गर्छ र अर्को प्रोजेक्टलाई फेरि कन्टिन्यू गर्न कसरी लैजान सक्छ।
गभर्मेन्ट लेभलमा, प्रोभिन्स लेभलमा र चाहिँ म्युनिसिपालिटी लेभलमा चाहिँ त्यस्तो डिजास्टर र क्लाइमेट रिलेटेड प्लान पोलिसीहरू डेभलप भएको छ कि छैन भन्ने क्वेसन थियो अर्को। यसलाई पनि हामीले येल्लो रूपमा राखेका छौँ। केही हदसम्म डेभलप भएको पनि छ, तर पूर्ण रूपमा यो डेभलप भएको अवस्था पनि छैन। यसमा चाहिँ वास कन्टिजेन्सी प्लान चाहिँ त्यस्तो देखिँदैन गाउँपालिका लेभलमा, तर डिजास्टर प्रिपेयर्डनेस प्लानमा चाहिँ वासको पक्ष एस्पेक्टलाई पनि चाहिँ कभरेज गरेको छ। हरेक गाउँपालिकामा बनेको चाहिँ एलडिसिआरपी भन्छौँ हामीले, लोकल क्लाइमेट रेजिलियन्स प्लानमा चाहिँ डिजास्टर एन्ड क्लाइमेट रेजिलियन्स प्लानमा चाहिँ वासको पक्ष पनि एड्रेस चाहिँ भएको छ र जिल्ला स्तरको डिजास्टर प्रिपेयर्डनेस प्लानमा पनि वासको पाटोलाई चाहिँ एड्रेस गरेको छ। एड्रेस गरेको छ how to manage the WASH facility at the time of the emergency भन्ने कुरालाई चाहिँ त्यो प्लानले पनि एड्रेस गरेको हुनाले चाहिँ त्यसलाई अपडेट र ओनरसिप दिन बाँकी छ, तर त्यो भएको चाहिँ देखिन्छ जिल्लामा भन्ने कुरा चाहिँ आएको छ। र इन्टिग्रेटेड सेफ्टी प्लानिङलाई पनि केही हदसम्म इन्टिग्रेटेड गरेको छ र अर्को क्लाइमेट रेजिलियन्स इमर्जेन्सी रेस्पोन्स प्लानलाई पनि गराउनु पर्ने देखिन्छ। तर सबै यी कुराहरू चाहिँ लोकलाइज गर्न चाहिँ सकिया छैन। त्यो माथि बनाउने कुरा चाहिँ भएको छ, तर लोकलाइज गर्न सकेका छैन। वार्डको रिप्रेजेन्टेटिभले यो कुरा बुझ्नु भएकै छैन, हाम्रो प्लान छ भन्ने कुरा मात्रै बुझ्नु भएको छ।
हामीले लगानी आवश्यकताको पहिचान गरेर लगानी गरेका छैनौँ, कहाँबाट कसरी आउँछ त्यसरी लगानी गर्दै गएका छौँ, एउटा कुरो। र दोस्रो कुरो अब लगानी आवश्यकताको पहिचान नगरेको र अनि लगानीका स्रोत पनि पहिचान गरेन। हाम्रो अहिलेको प्रब्लम भनेको के भन्दा फन्ड फ्लो म्यानेजमेन्ट चाहिँ नि हाम्रो छैन, होइन? कहाँ कहाँबाट स्रोतहरू कसरी आउँछ र कुन कुन सेक्टरमा इन्भेस्टमेन्ट गरे त भन्ने कुराहरू नभएको अवस्था हुँदाखेरि हाम्रो टिमबाट पहिलो कुरा के भन्दा सर्वप्रथम चाहिँ हामीले वास प्लान बनाउनुपर्छ। कहाँ कहाँ लगानी गर्ने, के के काम गर्ने, कति कति समयमा काम गर्ने भनेर वास प्लान पहिला बनाउनुपर्छ भन्ने हाम्रो टिमको निष्कर्ष छ। र यो हामीले चाहिँ अल्पकालमा राखेको छौँ, सर्ट टर्ममा हामी वास प्लान गराउने भनेका छौँ। र हाम्रो छलफलबाट यी चारवटै सेक्टरमा अल्पकाल र मध्यकाललाई मात्रै छ, दीर्घकालीन हामीले पहिचान गरेका छैनौँ। र अब पहिला वास प्लान बनाइसकेपछि हाम्रो लगानीलाई परिचालन गर्नको लागि त्यो वास प्लानमा आइडेन्टिफाई भएका विषयवस्तुहरूलाई कार्यान्वयनको लागि सर्वप्रथम त्यसको स्ट्राटेजी बनाउनु पर्यो, अनि पोलिसीहरू चाहिए, ऐन कानुनहरू चाहिए, होइन, नियम कार्यविधि मापदण्डहरू बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि कुन सेक्टरमा, जस्तो अब सङ्घ प्रदेश र स्थानीय तहको बिचमा यो सेक्टरमा चाहिँ लगानी गर्नको जो सहलगानीका मोडालिटी पहिचान गर्ने होला, त्यस सम्बन्धी कानुनहरू बनाउनु पर्ने होला, होइन? त्यस्तै गरेर पब्लिक प्राइभेट सेक्टरसँग, युजर ग्रुपहरूसँग कोलाबोरेसनका कुरा अनि फाइनेन्सियल सेक्टरसँग कोलाबोरेसन गर्दा कसरी गर्ने भने त्यसपछि कानुन नीतिहरू बनाउनु पर्छ। यो हामीले मध्यकालमा मिड टर्मलाई लिएका छौँ।
त्यो बनाउनुपर्छ भन्ने कुराहरू गरेका छौँ। अब हामीसँग वास प्लान पनि भयो, हामीसँग आवश्यक ऐन कानुन नीतिहरू गाइडलाइन्सहरू पनि भए। अब हाम्रो कुरो कहाँ आयो भन्दा इम्प्लिमेन्टेसनको पार्ट आयो। अब हामीले खानेपानी र सरसफाइको समूहमा हाम्रो चाहिँ क्षेत्रहरू पहिचान भए, लगानी आवश्यकता पहिचान भयो, यो सब गर्न सकिन्छ भनेपछि अब यसको कार्यान्वयनमा जानुपर्छ। त्यो कार्यान्वयनमा जानु पर्दाखेरि अब अहिले हाम्रो प्रब्लम हामीले के देखाएको छौँ भन्दा अब यहाँ कतिपय सरले वास प्लान बनाउनु भन्नुहुन्छ, हामी पनि भन्छौँ यो वास प्लान बनाऊ, स्ट्राटेजी बनाऊ, हाम्रो गाउँपालिकाको लङटर्म प्लानिङ बनाऊ भन्छौँ, मास्टर प्लान बनाऊ भन्छौँ। तर हाम्रो अहिले स्थानीय तहको प्रब्लम के हो भन्दाखेरि हामी कोही एक्सपर्ट ल्याएर बनाउँछौँ, त्यसलाई थन्क्याएर राख्छौँ।
यसरी संयुक्त क्षेत्रगत समीक्षा JSR अन्तर्गतको सुशासन, संस्थागत संरचना र क्षमता विकास विषयगत समूहको संयोजन, गोर्खा वेलफेयर ट्रस्ट नेपालको उत्थानशील खानेपानी सरसफाई तथा विपद तयारी कार्यक्रमको सहयोग र ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको नेतृत्वदायी भूमिकाका कारण गण्डकी प्रदेशको खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा गोष्ठी सफलताका साथ सम्पन्न भएको छ।